आज मिति 2082 साल मङ्सिर 2 गतेका दिन यस ज्येष्ठ नारी मिलन केन्द्रको दैनिक कार्यक्रम अन्तर्गत सोज वेल ग्रो नेपाल अर्थात् रोपे फल्छ कार्यक्रमका अध्यक्ष श्री धीरज प्रधानको प्रमुख आतिथ्यमा ज्येष्ठ नारीका बुवा आमाहरूलाई सहज र सरल श्रव्य दृश्यको लागि एक थान प्रोजेक्टर र पर्दा हस्तान्तरण गर्नुभयो।
सर्वप्रथम धन्यवाद यस ज्येष्ठ नागरिक मिलन केन्द्रको कार्यक्रममा जुन हामीलाई निमन्त्रणा गर्नुभयो र हाम्रो यो संस्थाकोबाट सानो उपहार तपाईँहरूलाई सायद भविष्यमा केही काम लाग्दो। तपाईँहरू सबैलाई धन्यवाद छ हामीलाई निमन्त्रणा गर्नुभएकोमा र यो सानो उपहार स्वरूप तपाईँहरूको यस संस्थामा राख्न पाएकोमा हामी पनि साह्रै खुसी र धन्यवाद दिन चाहन्छौँ। धन्यवाद।
कार्यक्रमको अध्यक्षता सेवाग्राही ज्येष्ठ नागरिक बुवा श्री केशवराज पौडेल तथा अन्य अतिथिहरूमा निशुल्क आवासीय छोरी शिक्षा कार्यक्रमका अध्यक्ष श्री ओमी पुन, एसजी नेपाल कार्यक्रमका सचिव श्री राजु पुन र अन्य अतिथिहरूको उपस्थिति रह्यो। उक्त कार्यक्रममा अतिथि श्री ओमी पुनले आफ्नो विगत र वर्तमान अवस्थाले यस सेवा कार्यक्रममा लागेको बताउनुभयो।
सर्वप्रथम त जुन यो ज्येष्ठ बुवा आमाकोहरूको लागि, हामी सबैको लागि जुन यहाँ बाबुहरूले यो जुन हामीलाई एउटा के भन्ने मायाको चिनोमा यहाँ कसैले यहाँ चिज एकदम महत्त्वपूर्ण एकदम सामान दिनुभएको छ, उहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। म सोध्थेँ मेरो छोरा संस्कारी छ, ज्येष्ठ नागरिक ज्येष्ठ आमा बुवा हरेकलाई एकदम सम्मान गर्छ, माया गर्छ, दयालु छ। त्योभन्दा पनि बढी चाहिँ एकदमै संस्कारी, एकदमै माया गर्ने यो एसजीका सम्पूर्ण अध्यक्षज्यू लगाई सम्पूर्ण अध्यक्ष संस्कारी हुनुहुँदो रहेछ। जे होस् मेरो बाबु माया गर्छ, ज्येष्ठहरूलाई सबैलाई माया गर्छ, सम्मान गर्छ, तर यहाँ कहिले काहीँ मात्रै आउँछन् है कार्यक्रम हुँदाखेरि, किनकि ऊ माया नभएर होइन, सायद समय नभएर होला भन्न चाहे।
ज्येष्ठ नागरिक मिलन केन्द्रका अध्यक्ष श्री यदुनाथ पाण्डेले एसजी नेपाल ग्रुपलाई धन्यवाद दिँदै आगामी दिनमा अझ सहयोगको अपेक्षा राख्नुभयो।
कार्यक्रम सम्बन्धमा अब यहाँले बुझिहाल्नुभयो, एसजी नेपालको राजुजीको अग्रसरमा उहाँहरूले आज हामीहरूलाई यो प्रोजेक्टर हस्तान्तरण गर्नुभएको छ, जसको उद्घाटन उहाँले गरिसक्नुभयो। खास गरेर उहाँले यो दान दिनुभयो, हामीलाई सेवा गर्नुभयो, यो एउटा पाटो छ। अर्को पाटो अझै त्योभन्दा ठुलो पाटो कुरो के छ भने हामीसँग एसजी नेपाल जोडियो, यो ठुलो पाटो हो। उहाँहरूले दिएको पैसाले त यो आयो होला, जो उहाँले यहाँ आएर भावनाहरू जो दिएर जानुभयो नि, जानुहुन्छ या अगाडि आउने समयमा उहाँहरूको सहयोग पाइन्छ, त्यो ठुलो कुरो हो हाम्रो लागि। र उहाँहरूको लागि पनि राम्रो कुरो के हो भने यत्रो ज्येष्ठ नागरिकहरू आज त थोरै हुनुहुन्छ, अब अलिकति विपसनामा जानुभएको छ, आज कारणवश के भयो अलिकति कम देख्छु मैले। यो 115 जना हुनुहुन्छ हाम्रो आमा बुवाहरू। उहाँहरूको जाँदै गर्दा उहाँहरूको सबैले आशीर्वचन लिएर जानुहुन्छ, उहाँले निश्चय पनि उहाँहरूको सद्भावनाहरू लिएर जानुहुन्छ। यो भनेको तपोभूमि हो, यहाँ आइसकेपछि यहाँहरूको सकारात्मक भावहरू लिएर जानुहुन्छ र उहाँको जुन जे जे काम जो जसले गर्नुभएको छ त्यसमा पनि उत्तरोत्तर प्रगति हुनेछ भन्ने म विश्वास राख्दछु। आशा मात्रै होइन कि विश्वास पनि गर्दछु। त्यसकारण चाहिँ नि आउने समयमा यहाँहरूले अब हामीलाई यसै प्रकारले अब धनराशि नभए पनि अरू के के बेला हुनसक्छ, आफ्नो रेबाट भए पनि हामीलाई जहाँको जहाँ काम गर्नुभएको छ त्यहाँ बसेर ज्येष्ठ नागरिकहरूलाई राम्रो होस् भनेर त्यहाँ सम्झिदिनु भयो भने पनि हाम्रो ऊर्जाहरूले काम गर्छ भन्दै यहाँहरूलाई फेरि पुनः यसको लागि धन्यवाद दिँदै म आफ्नो स्थान लिन्छु। जय ज्येष्ठ नागरिक।
एसजी नेपाल ग्रुपका अध्यक्ष श्री धीरज प्रधान तथा सचिव श्री राजु पुनले यस कार्यक्रमले आफ्नो ग्रुपलाई थप ऊर्जा प्रदान गर्ने गरेको र आगामी दिनमा अझ सहयोग गर्ने बताउनुभयो।
अब यहाँ मैले त आन्टी नै भन्छु, अङ्कल नै भन्छु, उहाँले सबै कुराहरू भनिसक्नु भएको छ। यो एउटा सानो उपहारसँग म त पहिला यो ठाउँमा आएको नै थिएन, मलाई थाहा पनि थिएन यति राम्रो ठाउँ रहेछ यो, यति सोच छ, यति तपाईँहरू अब ज्येष्ठ नागरिकहरूको एउटा मिलन केन्द्रको लागि यति राम्रो ठाउँ रहेछ, मलाई विश्वास पनि गरेन र अहिले गरेँ। हामी संस्था कस्तो नि तपाईँहरू जस्तै साथीभाइ हौँ हामी, कोहीले हामीले भाइ भन्छौँ, कसैलाई भाइ भन्छौँ। हामी आफ्नो व्यवसाय छ, हामी भनेको यस्तै कहिले कसैलाई के छ साथीभाइ, अब अहिले होइन कि हामी 20-25 वर्ष अगाडिदेखिको साथीभाइ हौँ। हाम्रो कुनै यस्तो क्लब जस्तो होइन कि एउटा नाम त केही राखौँ भन्ने, खास हाम्रो रोपे फल्छ भन्ने हो। हाम्रो रोपे फल्छलाई इङ्ग्लिसमा सोज will grow भन्ने हाम्रो हो। एसजी आएको कारण चाहिँ रोपे फल्छ। रोपे फल्छ भनेको कुनै सायद एउटा सानो बच्चा होस्, चाहे कोही छोरा छोरी, जसलाई एउटा राम्रो जरा दिन सकियो भने केही राम्रो उसलाई केही उद्धार, केही कारण कार्यक्रमहरूमा केही उसलाई अब चाहे शिक्षाको होस्, चाहे अब उहाँले भन्नुभयो जस्तो अघि रोटर्याक्ट क्लबदेखि 300 जना विद्यार्थीहरूलाई अब कपी न्यानो कपडाहरू भने जस्तै केही आफूले सक्ने केही अब हामीले केही दिन सकिन्छ कि त्यसले के प्रभाव पार्छ कि भन्ने मात्रै हाम्रो उद्देश्य हो। हाम्रो कुनै त्यस्तो केही अरू क्लबहरू केहीसँग आबद्ध होइन। हामी साथीभाइ मन लागेर एकदम आत्मीय तरिकाले जुन हामीले गर्ने सोचाइ राख्छौँ त्यही नै हाम्रो एउटा सानो, हामी सानो साथीभाइहरू छौँ, धेरै पनि छैनौँ, हामी धेरै भए 15-20 जना होला जसले एउटै सोचाइ राख्छ। यही भन्दै हामी एसजी भनेर रोपे फल्छ, हाम्रो त्यही हो, धान रोपेर फल्छ भने जस्तै।
उक्त कार्यक्रम ज्येष्ठ नागरिक मिलन केन्द्र रूपन्देहीका व्यवस्थापन समितिका सचिव श्री गणेश कणेलको सञ्चालनमा भएको थियो। अन्तमा सेवाग्राही बुवा कार्यक्रमका अध्यक्ष श्री केशवराज पौडेल मन्तव्यका साथमा कार्यक्रम समापन गर्नुभयो।